यसो गरौँ, यसो गरे कसो होला? ल ताली बजाउनुहोस् पञ्चकन्यालाई। अब हरेक दिन यी विद्यार्थी तपाईँको घरमा बाजा लिएर आउँदैछन् यी विद्यार्थीहरू। ल पञ्चकन्या जानुहोस् अगाडि। गणेश आउनु भएको छ। कीर्तन टोलीलाई पनि हामी लानेछौँ। ल अब कर्ता र गणेश, ल यो पुस्तक लिएर त्यो पञ्चकन्याको पछि जानुहोस्। ल अब दिदीबहिनीहरू सबै उठ्नुहोस् त, लाइनमा है, एउटै लाइनमा, एउटै लाइनमा जानुहोस् त। ल अर्को ब्यानर लिएर बस्नुहोस् तपाईँ, ब्यानर बाजा दुई औँलीले। ल जानुहोस् तपाईँ अगाडि। कसै कसैलाई मिल्छ भने दुईवटा कलश लगिदिनु होला, बाटामा कोही दिदीबहिनी भेटिनु भयो भने दिनु होला, बाटामा पनि हुन्छ भन्ने सुनेको छु। ल दुई दुईवटा ल्याइदिनुहोस् त कलश, कसैले कसैले दुईवटा कलश बोकेर गइदिनुहोस् त। ल शिरमा राख्नुहोस् है कलश सबैले। ल तपाईँले भन्नुहोला कि यो प्राविधिक शिक्षा निर्माण गर्ने अभियान सफल होस्, मनमा शान्ति आओस् भन्दै अनि परिवारमा सुख शान्तिको सङ्कल्प गरेर अगाडि बढ्नुहोला। हिजो बेलुका भएको घरको झगडा नसम्झिनु होला है। ल सबै अगाडि बढ्नुहोला। ल दुई दुईवटा कलश, कसैले दुईवटा कलश लिइदिनु होला है, एउटा हातमा लिनु, एउटा शिरमा। विद्यार्थीलाई एक दुईवटा, आमा दिदीबहिनी दुईवटा लिएर गइदिनु होला त, मिल्छ भने। ल गइदिनुहोस् ल।
ल ल भन्दै हिँड्नु।
खोइ त खोइ हाम्रो टोली खोइ।
अहिले भाइ। नमस्ते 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 नमस्ते। ए हजुर, दुईवटा पो रहेछ हजुरसँग त। ए ल सस ल हजुर हजुर, ल सबैको भलो होस् होइन।
अगाडि कोही पछाडि परिएछ क्या। ल ल, अब छिटायो नि रहेछ नि त। टाउकोमा अलि राम्रोसँग राख,
कृपया दुईटा लाइन नगरिदिनु होला है, विद्यार्थीहरूलाई बिचमा पठाउनु भएको छ, लाइन एउटै गर्नु है। ल दुईवटा लाइन नगरिदिनु होला। अनि भजन कीर्तन सहितको टोली पनि आउनु भएको छ, उहाँहरू पनि अब अत्यन्तै मैले नाम जानेको भए भन्ने थिएँ, नाम जानिनँ तपाईँहरूको। र अत्यन्तै सफल रह्यो आजको कार्यक्रम। तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अत्यन्तै भव्य र सभ्य रूपमा सम्पन्न भएको छ। यस विद्यालयका सबै शिक्षकहरू पनि गइदिनु होला, गुरुआमाहरू पनि यो कलश यात्रामा। अनि यसको भिडियो रेकर्ड भइरहेको छ। यसलाई आज बेलुका ठिक 8 बजे तपाईँहरूले प्रत्यक्ष रूपमा सुरु गर्नुहोस् है। अब तपाईँहरू पहिला बच्चाहरूलाई जान दिनुहोस् त्यसपछि तपाईँहरू एकछिन एकछिन बच्चाहरू छुट्टिएपछि।
टाउकोबाट छुटाउनुहुन्न है, टाउकोबाट छुटाउनुहुन्न।
पृथ्वीनारायण तिवारी, दुर्गानारायणजी लगायत तिवारीजी लगायतको हुनुहुन्छ त्यहाँ। मैले सबैको नाम जानिनँ, म लेखेर दिनु होला भन्ने छु फेरि है, मैले आइसकेपछि। ल साह्रै राम्रो भयो हेर्नुहोस् त, कलश यात्रा आधा बजारमा गयो, यहाँ झट्टैमा मैले यही भन्नुभयो तपाईँहरूले। अत्यन्तै सभ्य र भव्य रूपमा कार्यक्रम सम्पन्न हुँदैछ हाम्रो रानिथुम्का यो आधारभूत विद्यालयलाई अबको 1-2 वर्षमा यहाँ घडी बनोस्, कम्प्युटर बनोस्, टेलिभिजन बनोस्। यो विद्यालयमा स्याङ्जा जिल्लाबाट विद्यार्थीहरू पढ्नलाई यहाँ लाइनबद्ध रूपमा विद्यार्थीहरू आउन्, त्यस्तो खालको शिक्षा पद्धतिको हामी परिकल्पना गरेका छौँ र हामीले बनाएका पनि छौँ। अब बुवाहरूले पनि त लिनु पर्यो नि कलश, महिला पुरुष बराबर भने होइन, महिला पुरुष सबै बराबर होइन र हो नि। ल बुवाहरू पनि आउनुहोस् कलश लिएर जाउँ, ल आउनुहोस् सबैजना। ल हेर्नुहोस्, बजारमा गइसक्यो, आधा बजार ढाकिसक्यो, यहाँ मान्छे घटेकै छैन। अत्यन्तै भव्य भयो कार्यक्रम, अत्यन्तै सभ्य भयो हाम्रो कार्यक्रम। रानीथुम्कामा एउटा इतिहास बनेको छ, स्याङ्जा जिल्लामा एउटा इतिहास रच्नु भएको छ। अत्यन्तै तपाईँहरूलाई हार्दिक साधुवाद धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। परमादरणीय परम वन्दनीय परम भक्तजीहरूलाई आफ्नो व्यस्त समय पनि व्यक्त गरेर हाम्रो कार्यक्रममा सरिक भइदिनु हो। अत्यन्तै भव्य र सभ्य रूपमा कार्यक्रमको शोभा बढाइदिनु भयो।
हजुर भाग्यमानी दुई दुईवटा पाउनुभयो रहेछ।
तपाईँहरूप्रति विशेष आभार धन्यवाद व्यक्त गर्न चाहन्छु।
लाइन त डाँडै खोला काट्यो क्या हो।
त्यो अगाडि हिँड्नु भएको छ दुर्गाजी, उहाँलाई बाटो कहाँ कसरी जाने भन्ने विषयमा पनि सल्लाह गर्नुहोला।
अब
बाई ल बाई, म नि आएँ पछि भयो त। होइन लास्टमा खिच्छु अनि उता भेटिन्छ। लास्टमा हाम्रो यता के ए हाम्रो क्यामेराम्यानजी हामीलाई कहिले हालिदिनु भयो? म हालिदिउँला है। ल भजन गाउँदै जाऊँ ल।
फेरि दुई दुईटा भाग्यमानी छ, दुई दुईटा। एउटा दुईटाले घन्टी दिएको खोइ त नि, सबैले घन्टी बजाउन लाउनु पर्दैन बाबु।
डबल लाइन हुनुपर्ने हो।
हतियार हुन्छ त नि। हामी नै एक दुईजनाले घन्टी बजाउनु पर्ने हो, बाइकबाटै भएछ त घन्टी त हतियारको।
अब फेरि कन्जुस गर्नु हुन्छ।
ल ल
कति मान्छे हामी 500 ओभर
नमस्ते हजुर, नमस्ते।
हजारै छ नि कलश, 1008 कलश छ। हो र, तर लाइन त सिस्मेरी कलश।
आया, कति गाह्रो भयो के। मैले पनि त्यही भनिरहेको छु। पक्का हो।